नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। संविधान संशोधनको नयाँ प्रस्ताव संसदमा पेश, दुई चरणमा निर्वाचन गर्ने सरकारको निर्णय, चुनाव टार्ने खेल भएको एमाले अध्यक्ष ओलीको आरोप।
धारी डिआइजी तपाईँ गिरफ्तार गर्नुहुन्छ, झोक चल्यो भने कस्तो झोक हो? बाँच्न पाउनु पर्यो नि हजुर जनताले, सरकार
निर्वाचन आयोगद्वारा जेठ 31 गते गर्ने स्थानीय निर्वाचनको दोस्रो कार्यतालिका सार्वजनिक, उम्मेद्वार मनोनयन जेठ 19 र अन्तिम नामावली प्रकाशन 22 गते हुने। प्रहरी नियन्त्रणमा रहेका डिआइजी नवराज सिलवाल थुनामुक्त, आइजीपीको मुद्दा विचाराधीन रहेकाले प्रभाव पार्न सक्ने भन्दै सिलवाललाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। बहुमत नआएपछि फ्रान्समा राष्ट्रपति निर्वाचन दोस्रो चरणमा धकेलियो। दुई उम्मेद्वार म्यानुअल माक्रोन र मारिन ली पेनबीच 7 मे 7 मा पुनः मतदान हुँदै। र पोखरामा अन्तर्राष्ट्रिय स्तरको स्केटिङ ट्रेनिङ सेन्टर निर्माण हुँदै। ट्रेनिङ सेन्टर निर्माणमा 12 देशका 60 जना भन्दा बढी स्केटिङ प्रेमी जुटे।
सरकारले संविधान संशोधनको नयाँ प्रस्ताव संसदमा पेश गरेको छ। व्यवस्थापिका संसदको आज बसेको बैठकमा कानून मन्त्री अजय शंकर नायकले संविधान संशोधनको नयाँ विधेयक पेश गर्नुभएको हो। संविधान सर्वस्वीकार्य बनाउन र निर्वाचन सुनिश्चित गर्न नयाँ संशोधन विधेयक ल्याइएको भन्दै उहाँले पारित गर्न आग्रह गर्नुभयो। प्रदेश सीमाङ्कन हेरफेरको प्रस्तावसहित गत मंगिरमा दर्ता भएको विधेयक फिर्ता लिएर सरकारले गत चैत 29 गते नयाँ संशोधन विधेयक दर्ता गरेको हो।
निर्वाचनको लागि थप उपयुक्त वातावरण निर्माण हुने भएकोले प्रस्तुत विधेयकका सन्दर्भमा विरोधको सूचना दिनुहुने सबै मान्य सदस्यहरूलाई सो सूचना फिर्ता लिई उक्त विधेयक पारित गर्नको लागि सहयोग पुर्याउन हार्दिक अनुरोध गर्दछु।
सरकार र मोर्चा बीच फास्ट ट्र्याकबाट संविधान संशोधन गर्ने सहमति भएको थियो। नयाँ संशोधन विधेयकमा प्रदेशसभा नबन्दासम्म त्यसको अधिकार व्यवस्थापिका संसदले प्रयोग गर्ने, भाषा आयोगले सिफारिस गरेका भाषालाई संविधानको अनुसूचीमा राख्ने र गाउँ तथा नगरपालिकाको अधिकार कटौती गर्ने लगायतका व्यवस्था राखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले संविधान संशोधनका नाममा षड्यन्त्रपूर्वक र विगतको भन्दा खतरनाक प्रस्ताव ल्याएको आरोप लगाएको छ। व्यवस्थापिका संसदमा विशेष समय लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव हुन नदिन र मुलुकलाई द्वन्द्वमा धकेल्न संशोधनको नयाँ प्रस्ताव आएको दावी गर्नुभयो। एमाले छलफल र सहमतिबाट संशोधन गरेर निकास दिन तयार रहेको, तर दुई चरणको बहानामा जेठ 15 को बजेटपछि चुनाव गर्ने प्रस्ताव मान्य नहुने ओलीको भनाइ थियो।
गरिनुपर्छ। सहमतिका साथ अगाडि जाउँ, त्यसपछि दोस्रो चरणको निर्वाचन गर्छु त्यो बजेट घोषणापछि, त्यो त चरम धाँधली हो, त्यस्तो कुरालाई स्वीकार्न सकिँदैन। त्यसकारण जेठ 15 को मितिमा बजेट घोषणा गर्ने मितिमा परिवर्तन हुन नसक्ने कुरा र बजेट जारी गरिसकेर चुनाव गर्ने कुरा त्यो स्वीकार्य हुन सक्दैन।
झण्डै पौने घण्टा संसदमा सम्बोधन गरेका ओलीले सरकारले संविधान संशोधनका नाममा ध्रुवे हात्तीले जस्तै जथाभावी गरेको आरोप लगाउनुभयो। बहालवाला डीआईजीलाई नियन्त्रणमा लिएर सरकारले कानून र लोकतन्त्रको खिल्ली उडाएको उहाँको टिप्पणी थियो।
वर्दीधारी डिआइजी तपाईँ गिरफ्तार गर्नुहुन्छ, झोक चल्यो भने कस्तो झोक हो? बाँच्न पाउनु पर्यो नि हजुर जनताले, सरकार बाँच्न पाउनु परेन? जनताको के भएको होला हालत?
प्रधानमन्त्री पुष्पकमल दाहाललाई लक्षित गर्दै एमाले अध्यक्ष ओलीले राष्ट्रहित विपरीत नजान र भविष्यमा एक्लै सफाई दिनुपर्ने अवस्था सिर्जना नगर्न आग्रह गर्नुभयो। यसअघि एमालेको आजै बसेको स्थायी समिति बैठकले जेठ 15 गते बजेट ल्याउनुपर्ने कार्यतालिका रहेकाले जेठ 31 मा दोस्रो चरणको चुनाव हुन नसक्ने ठहर गरेको थियो। अध्यक्ष ओली निवास बालकोटमा बसेको बैठकले स्थानीय तहको अधिकार कटौती गर्ने गरी संशोधन प्रस्ताव अघि बढाए असफल पार्ने निर्णय लिएको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। निर्वाचन आयोगले जेठ 31 गते दोस्रो स्थानीय तह निर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेको छ।
आयोगले आज पत्रकार सम्मेलन गरी जेठ 31 का लागि तोकिएको दोस्रो चरणको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार उम्मेद्वारको मनोनयन दर्ता जेठ 19 गतेका लागि तोकिएको छ भने उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र उम्मेद्वारलाई निर्वाचन चिन्ह 22 गते प्रदान गरिनेछ।
पहिलो चरणका लागि 3वटा प्रदेशका 34 जिल्ला का स्थानीय तहमा निर्वाचन हुनेछ भने दोस्रो चरणका निर्वाचन कार्यक्रम समेत सार्वजनिक भइसकेको छ। जसअनुसार उम्मेदवारी मनोनयन पत्र दर्ता 2074 ज्येष्ठ 19 र उम्मेद्वारलाई मनोनयन चिन्ह प्रदान गर्ने ज्येष्ठ 22 गतेका लागि तय भएको छ।
आयोगले दोस्रो चरणका लागि नयाँ मतदाता नामावली संकलन र मतपत्र तथा मतदाता परिचय पत्र छाप्ने काम भने पुनः गर्न नसकिने जनाएको छ। आयोगले वैशाख 31 गते हुने निर्वाचन कार्यतालिकामा पनि सामान्य हेरफेर गरेको छ। जसअनुसार उम्मेद्वार मनोनयन 19 गते र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने काम वैशाख 22 गतेका लागि तोकिएको छ। आयोगले पहिलो चरणको निर्वाचन सकिएपछि मतगणनाको कार्यलाई दोस्रो चरणको निर्वाचनसम्म नकुर्ने पनि जानकारी गराएको छ।
कार्य सम्पन्न भइसकेपछि सम्पूर्ण मतपेटिका सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा ल्याइनेछ ढुवानी गरेर र निर्वाचन अधिकृतले तत्कालै मतगणनाको समय निर्धारण गरेर मतगणना कार्य सुरु गर्छ।
जेठ 15मा बजेट ल्याउन आयोगले रोक्न नमिल्ने पनि निर्वाचन आयोगले स्पष्ट पारेको छ। तर नीति तथा कार्यक्रम भने मतदातालाई प्रभावित गर्ने खालको हुन नहुने आयोगले जनाएको छ। यसअघि दोस्रो चरणको निर्वाचन कार्यक्रमका विषयमा सरकारले राष्ट्रिय जनता पार्टी सहितको संघीय गठबन्धन र निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेको थियो।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा कपिलवस्तुमा चुनावको रौनक बढेको छ। गाउँ स्तरसम्म राजनीतिक दलका कार्यालय स्थापना गर्ने क्रम बढेको छ भने उम्मेद्वार बन्न रस्साकसी चलेको छ।
10वटा स्थानीय तह रहेको कपिलवस्तुमा चुनावी माहौल तातेको छ। राजनीतिक दलका पार्टी कार्यालय तथा सम्पर्क कार्यालयमा नेता कार्यकर्ताको भिड लाग्ने गरेको छ।
हाम्रो पार्टीको धारणा जुन हो, हामी यस बाणगङ्गा नगरपालिकालाई कसरी सुन्दर, समुन्नत र समृद्ध बनाउने हाम्रो उद्देश्य हो।
मेयर, उपमेयर, वडा अध्यक्ष र अन्य सदस्यहरूको घनीभूत ढङ्गबाट हामीले तयारी पुरा गरिसकेका छौँ।
मधेसवादी दल बाहेक कपिलवस्तुमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपाबीच चुनावी प्रतिस्पर्धा हुने देखिन्छ। अहिलेको अवस्थामा संविधान कार्यान्वयन आफूहरूको पहिलो एजेन्डा भएको कतिपय राजनीतिक दलको भनाइ छ।
हाम्रो चाहिँ एजेन्डा, हाम्रो चाहिँ चुनावी मुद्दा वास्तवमा संविधान कार्यान्वयनको विषयसँग जोडिएको हुँदा हामी शानदार ढङ्गले विजयको चाहिँ सुनिश्चिततासँगै उच्च मनोबलका साथ कार्यकर्ताहरूलाई परिचालन गरेका छौँ।
राजनीतिक दललाई आम नागरिकले हाम्रो व्यक्ति नभनी राम्रो व्यक्ति उम्मेद्वार बनाउन सुझाव समेत दिएका छन्। कपिलवस्तुमा 2,80,000 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि विकास पन्जाडे, कपिलवस्तु।
करिब 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा सहभागी हुन पाउने भन्दै काभ्रेका मतदाता पनि उत्साहित भएका छन्। निर्वाचन कार्यालयले पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापनादेखि मतदाता शिक्षा र कर्मचारी व्यवस्थापनको काम अन्तिम चरणमा पुगेको जनाएको छ।
लामो राजनीतिक अस्थिरतापछि देशमा स्थानीय तहको चुनाव हुने दिन नजिकिएसँगै काभ्रेका बासिन्दामा उमङ्ग छाएको छ। राजनीतिक दलहरू आफ्ना कार्यक्रमहरू लिएर नागरिकको घर दैलोमा पुग्न थालेका छन्। मतदाता पनि आफूले चाहेको नेतृत्व आफै रोज्न पाउने भएकाले उत्साहित बनेका छन्।
देशलाई, जनतालाई, पार्टीलाई र महिलालाई पनि हक हितलाई ध्यानमा राखेर चाहिँ राम्रो, सक्षम, योग्य, दक्ष, क्रियाशील, इमान्दार उम्मेदवार प्रस्तुत गर्ने हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
नेताहरू, गाउँका अगुवाहरूले चाहिँ नेतृत्व गरेर हाम्रो विकास निर्माण कार्यहरू अगाडि बढोस् भन्ने जनताहरू अपेक्षा गरिरहेका छन्।
जिल्ला निर्वाचन कार्यालयले पनि वैशाख 31 गतेको चुनावलाई लक्षित गरी तीव्र गतिमा काम अगाडि बढाइएको जनाएको छ।
हामीले चाहिँ मतदान केन्द्रमा खटाउने मतदान अधिकृत र सहायक मतदान अधिकृत लगायत सबै कर्मचारीहरूको पनि हामीले अहिले अध्यावधिक विवरण तयारी अवस्थामा छौँ।
दलहरूले प्रचार प्रसारलाई तीव्रता दिएकाले पनि काभ्रेका गाउँदेखि सहरसम्मै चुनावी रन्कोले छोएको देख्न सकिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
तालिमको क्रममा यातना दिएको भन्दै म्यादी प्रहरीहरूले जिल्ला प्रहरी कार्यालय धनुषा र अञ्चल प्रहरी कार्यालयमा घेराउ गरेका छन्। तालिमका क्रममा यातना र कुटपिटबाट धनुषा पौडेश्वरकी सञ्जिरा देवी दास र जमुनियाका पूर्णेश्वर यादव बेहोस भएपछि घटनामा संलग्न प्रहरीमाथि कारवाही हुनुपर्ने माग राख्दै म्यादी प्रहरी नाराबाजी र लाठीसहित विरोधमा उत्रिएका छन्।
वृद्ध उसलाई चल्ने चाहिँ क्षमता छैन, कसरी चल्ने? ल बेहोस भयो, अब उसलाई होसै आउँदैन, राति लागेको छ, उसलाई हस्पिटलमा पुऱ्याएर आएको हामीहरूले। एउटा केटा छ, उसलाई बेहोस भयो, उसलाई होस आयो, अनि त्यो अहिले जेलमा हो। धेरै गर्छ भने किन हो, यति बेला आउँछु यति बेला आउँछु, मारेपछि मलाई केही छैन, 4 लाइन लेख्ने हो, 51 रुपियाँ दिने, मलाई सक्यो, त्यतिको यस्तो कोही हुन्छ?
तालिमको क्रममा गर्मीको कुनै ख्यालै नगरी कुटपिट र दुर्व्यवहार गर्नुको साथै पानी समेत खान नदिएको म्यादी प्रहरीहरूको आरोप रहेको छ। घटनामा संलग्न प्रहरीहरूमाथि कारवाहीको माग गर्दै घेराउ गर्न पुगेका जनकपुर कपिलेश्वरका धीरेन्द्र कुमार दास र झोजी कटियाका विजय कुमार मुखिया पनि अत्याधिक गर्मीका कारण अञ्चल प्रहरी कार्यालय परिसरमै बेहोस भएका थिए। बेहोस भएका चारैजनाको अवस्था सामान्य रहेको जनकपुर अञ्चल अस्पतालले जनाएको छ। अञ्चल प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सुभाष चन्द्र चौधरीले घटनामा संलग्न रहेकाहरूलाई कारवाही गर्ने प्रतिबद्धता जनाएपछि म्यादी आन्दोलनकारीले विरोध रोकेका छन्। स्थानीय तह निर्वाचनको लागि चैत्र 25 गतेदेखि 2500 भन्दा बढी म्यादी प्रहरी धनुषाको विभिन्न स्थानमा तालिम गर्दै आएका छन्। समाचारमा पुनः स्वागत छ। नेपाल प्रहरीको कार्य सम्पादन मूल्याङ्कनको नकल प्रतिको स्रोत खुलाउन नियन्त्रणमा लिएको भनिएका डिआइजी नवराज सिलवाललाई थुनामुक्त गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। आज बिहान निवासबाटै प्रहरीले नियन्त्रणमा लिएका सिलवाललाई सर्वोच्च अदालतका रजिस्ट्रार नृपध्वज निरौलाको रोहबरमा वरिष्ठ अधिवक्ता शम्भु थापाको हाजिरी जवानीमा थुनामुक्त गर्न सर्वोच्चले आदेश दिएको हो। डीआईजी सिलवालका तर्फबाट अधिवक्ता पूर्णप्रसाद राजवंशीले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी गैर कानूनी थुनामा राखेको भन्दै तत्काल थुनामुक्त गर्न माग गर्नुभएको थियो। प्रधान न्यायाधीश सुशीला कार्कीको इजलासले अदालतमा विचाराधीन निवेदनको एक पक्षले अर्को पक्षलाई पक्राउ गरी बन्दी बनाउँदा मुद्दा प्रभावित हुन सक्ने भन्दै अदालतका रजिस्ट्रारको रोहबरमा थुनामुक्त गर्न आदेश दिनुभएको हो। प्रहरीले भने डीआईजी सिलवाललाई नियन्त्रणमा लिएको नभई सामान्य सोधपुछका लागि बोलाइएकाले सकिएपछि घर पठाएको बताएको छ। अदालतले सिलवाललाई तत्काल सर्वोच्चमा हाजिर गराएर वरिष्ठ अधिवक्ताको जवानीमा छान्न प्रहरीलाई आदेश दिएको थियो। तर प्रहरीले अदालत नल्याई सिधै घर पुर्याइदिएको बताएको छ। डीआईजी सिलवालले सर्वोच्चमा पेश गरेको कार्य सम्पादन मूल्याङ्कनको नक्कल प्रतिलिपिको स्रोतबारे सोधपुछका लागि बोलाइएकाले बन्दी नभएको प्रहरीको जिकिर छ। मन्त्री परिषदले फोटोकपी गर्न नपाउने प्रहरीको कार्य सम्पादन मूल्याङ्कन कुन स्रोतबाट ल्याएर अदालतमा पेश गरिएको हो भन्ने बारे छानबिन गर्न समिति गठन गरिएको थियो। आज लोकतन्त्र दिवस 2062-63 को जनआन्दोलन सम्पन्न भएको दिनको सम्झनामा लोकतन्त्र दिवस मनाउन थालिएको हो। नेपालमा 10 वर्ष सशस्त्र युद्ध लडेको माओवादीलाई पनि शान्तिपूर्ण आन्दोलनमा ल्याउने आधारका रूपमा रहेको 2062-63 सालको जनआन्दोलनलाई नेपालको राजनीतिक यात्रामा अत्यन्त महत्वपूर्ण मानिन्छ। जनआन्दोलनकै जगमा तत्कालीन नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता मार्फत नेपालको अन्तरिम संविधान 2063 जारी गरी नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा गरिएको थियो। देशलाई समृद्धिको मार्गमा उन्मुख गराउन संविधान सभासम्मको यात्रा यही आन्दोलनको उपलब्धि स्वरूप अघि बढे पनि अवरुद्ध संविधान कार्यान्वयन प्रक्रियालाई निष्कर्षमा पुर्याउनु अहिलेको मुख्य चुनौती बनेको छ। हामीले आज कैलाली, उदयपुर र सङ्खुवासभाका सर्वसाधारणलाई सोधेका छौँ, राजनीतिक दलका नेताहरूलाई लोकतन्त्रको मूल्य र मान्यताको पालना गराउन के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
राजनीतिक एजेन्डाका आधारमा चुनावमा प्रतिस्पर्धा गराएर लोकतन्त्रको मूल्य मान्यतालाई संरक्षण र सम्वर्धन गर्न सकिन्छ।
जनताहरूलाई चाहिँ लोकतन्त्र भनेको के हो र तिनीहरूलाई कसरी संस्थागत गर्ने भन्ने बुझाउन जरुरी देखेको छु।
नेताहरूले लोकतन्त्रको र शहीदको मूल्य मान्यतालाई आधार मानेर यो देशको भलाइको लागि अझै पनि राम्रो काम गर्दै हुन्थ्यो भन्ने हाम्रो चाहिँ आशा र अपेक्षा छ।
संविधान बनिसकेको अवस्थामा यसलाई चाहिँ पूर्णता दिन सक्नु पर्यो।
गणतन्त्रप्रतिको मूल्य मान्यता स्थापित गर्दै अनि देशमा चुनाव चाहिँ सफलतापूर्वक सम्पन्न गराएर हामीलाई हाम्रो अधिकार प्रत्यार्जन हुने काम चाहिँ गरिदिनुपर्छ।
नेताहरूले अलिकति सजग भएर जुट्नु पर्यो।
नेताले एकता देखाउनु पर्यो, जनताको अगाडि सबै मिलेको देखाउनु पर्यो, अनि अग्रसर हुनु पर्यो, अनि जनताले चाहिँ विश्वास गर्छन् नेताहरूलाई।
राजनीतिक दलका नेताहरूलाई सही राजनीतिक विचारधारा, सही राजनीतिक के भन्छ प्रशिक्षणको आवश्यकता रहन्छ।
प्रजातान्त्रिक मूल्य मान्यतालाई आस्था राखेर अर्काको विचारलाई पनि कदर गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ।
घाइते, अपाङ्ग र शहीदहरूले सम्झिराख्ने एउटा आधारहरू बनोस्।
फुटेर होइन, जुटेर चाहिँ देशलाई निकास दिन यदि लाग्ने हो भने पक्कै पनि लोकतन्त्र आएको चाहिँ एउटा आभास हुने थियो।
लोकतन्त्रलाई चाहिँ सक्षम बनाउनको लागि जनप्रतिनिधिहरूले जनमत लिनपर्छ र जनमतको आधारमा मात्रै लोकतन्त्र चाहिँ दिगो हुन सक्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लागू पदार्थको दुर्व्यसनीबाट युवालाई जोगाउन को बढी सक्रिय हुनुपर्ला? ए सरकार, बी अभिभावक र सी सामाजिक संघ संस्था। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए सरकारमा 10%, बी अभिभावकमा 85% र सी सामाजिक संघ संस्थामा 5%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, राजनैतिक स्थायित्वका लागि को बढी जिम्मेवार हुनुपर्ला? ए दल, बी जनता र सी नागरिक समाज। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। बाँकेको होलियास्थित कोडुवा गाउँमा मध्यरातमा भएको आगलागीबाट 3 जना बालबालिकाको मृत्यु भएको छ भने 9वटा घर गोठ जलेर नष्ट भएका छन्। स्थानीय मुन्सी मुराउनको घर जल्दा उनका 2 छोरी र एक छोराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। आगो लागेर मुराउका छोरीहरू वर्ष 8 की आराधना, वर्ष 10 की सोनी र 6 वर्षका छोरा पवनको मृत्यु भएको प्रहरीले बताएको छ। आगलागीको कारण यकिन हुन सकेको छैन भने क्षतिको विवरण पनि आउन बाँकी छ। मृतकहरूको भेरी अञ्चल अस्पताल नेपालगंजमा पोस्टमार्टम गरी कोडुवा गाउँमै अन्तिम संस्कार गर्ने बताइएको छ। घर र अन्न कपडा लगायतका सबै सामग्री जलेर नष्ट भएकाले गाँसबासको समस्या भएको छ। सुनसरीको इटहरी स्थित कोशी अञ्चल यातायात कार्यालयमा भएको भ्रष्टाचार छानबिनका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले अनुसन्धानको काम सुरु गरेको छ। आयोगका उपसचिव दिलीप गौतम, लेखा अधिकृत लेखनाथ भूषाल र इन्सपेक्टर विश्वराज बस्नेतको टोलीले यातायात व्यवस्था कार्यालयको लेखा तथा अन्य सम्बन्धित फाँटको निरीक्षण गरी कागजपत्र अध्ययन गरेको छ। सो कार्यालयमा 3 वर्षदेखि भएको आर्थिक अनियमितता तथा राजस्व हिनामिनाका विषयमा आयोगले अनुसन्धान थालेको हो।
मात्रै भन्ने रिजिट हुँदैन, 5 वर्षकै पनि हेर्न सकिन्छ। दोस्रो, ब्याङ्कको इन्भल्भमेन्ट, यदि राजस्वका भौचरहरू नक्कली छन् त्यो ब्याङ्कलाई थाहा छ भने टाइमली ब्याङ्कले किन खबर गरेन? आफ्नो भौचर चाहिँ नक्कली उसले देखेको थाहा पाएको हुनु पर्यो। र ब्याङ्ककै कर्मचारीको मिलेमतो भने कुनै हिसाबको सम्पर्क, कुनै हिसाबको त्यस्तो भएको छ भने ब्याङ्क पनि अनुसन्धानको दायरामा परेको छ।
अनुसन्धानको घेरामा परेका कोही पनि कर्मचारी भाग्न नसक्ने र भागेको अवस्थामा पनि नेपाल प्रहरीले इन्टरपोलको सहयोगमा जहाँबाट पनि नियन्त्रणमा लिन सक्ने टोलीले जनाएको छ। अनियमितता प्रकरणमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था कार्यालय कोशीका प्रमुख नयराज नेपाल, लेखा अधिकृत टीकाराम अधिकारी, लेखापाल सुरेश अधिकारी र नासो रुद्र प्रसाद दाहाललाई निलम्बन गरिसकिएको छ। नेपाल भारत सीमामा पर्ने जवावैराटमा भारतीय पक्षले उपयोग गर्दै आएको करिब 50 हेक्टर जमिन नेपालको भएको खुलेको छ। नेपाल भारत संयुक्त उच्च प्राविधिक टोलीले सुरु गरेको सीमा स्तम्भको मर्मत तथा पुनर्निर्माणका क्रममा कपिलवस्तुको गुगौले स्थित जवावैराट आसपासको 50 हेक्टर भूभाग नेपालतर्फ परेको सरकारी अधिकारीको दावी छ। सीमा विज्ञको टोलीले नेपालतर्फ संकेत पिलर समेत गाडेको जनाइएको छ। यस्तै नेपाली पक्षले उपयोग गर्दै आएको गौतम बुद्ध साझेदारी वन आसपासको 13 हेक्टर भारततर्फ परेको छ। अहिले दुवै देशको सहमति अनुसार मेन पिलर, माइनर पिलर र सब्सिडरी पिलर मध्येको नेपाली पक्षको भागमा परेको बिजोड अङ्कको स्तम्भ निर्माण कार्य जारी छ। यसअगाडि नेपाल भारत सीमा स्थित गुगौलीमा पर्ने अर्रा नदी नै नेपाल भारतको सीमा मानेर अर्रा नदी पारी भारतीय पक्ष र वारी नेपाली पक्षले जमिन उपभोग गर्दै आएका थिए।
समाचारमा पनि स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। उद्योगी व्यवसायीले आगामी बजेटले संघीय प्रणालीमा करको व्यवस्थाबारे प्रश्न पार्नुपर्ने माग गरेका छन्। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2073-74 को बजेटबारे सुझाव लिन आज राजधानीमा आयोजना गरेको कार्यक्रममा व्यवसायीले अबको बजेट उत्पादन वृद्धि र आयात प्रतिस्थापनमा केन्द्रित हुनुपर्ने पनि बताए।
कार्यान्वयनका लागि
आउने बजेटको साधारण खर्च चाहिँ अलि बढ्ने जस्तो देखिएताले चाहिँ निजी क्षेत्रमाथि चाहिँ अतिरिक्त करको चाहिँ भार पनि थपिनुहुन्न भन्ने पनि हामीलाई लागेको छ। र संघीयताको जुन एउटा संघीयताको प्रदेश र जुन लोकल ट्याक्सहरू छ त्यसलाई चाहिँ यो बजेटले चाहिँ स्पष्ट रूपमा चाहिँ अगाडि बढाउनुपर्छ।
आज अमेरिका जस्तो संसारको सबैभन्दा ठुलो क्यापिटलिजमको जननी भन्ने मुलुकले उसको राष्ट्रपतिले उभिएर अमेरिकन सामान किन, अमेरिकन जनतालाई चाहिँ रोजगारी देऊ भन्नु मिल्छ भने नेपालले चाहिँ भन्नु मिल्दैन? हामी जस्तो $600-700 पर क्यापिटा इन्कममा हलिरहेको मुलुकले चाहिँ त्यो भन्नु पर्दैन हामीले।
छलफलमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले संघीय मोडेलको बजेटबारे सबै सरकारवाला पक्षसँग सुझाव लिने काम भइरहेको बताउनुभयो।
जेठ 31 गते, यो वैशाख 31 गते चुनाव हुन्छ। चुनाव भइसकेपछि निर्वाचित हुन्छ। निर्वाचित सरकारै हो त्यो, पहिलेको गाविस जस्तो होइन त्यो। त्यो सरकारले आफ्नो अधिकार प्रयोग गर्छ, संविधानले दिएको अधिकार छ, बजेट बनाउने अधिकार छ, योजना बनाउने अधिकार छ। योजना हामीले बनाउनु, कुनै गाउँको योजना हामीले बनाउनु मिल्दैन। त्यसकारण केही बजेट त्यहाँ दिनै पर्छ। अब कार्तिक मङ्सिरमा प्रादेशिक सरकार भन्छ, त्यसले छुट्टै एउटा सरकारै हो त्यो पनि। त्यसपछि आएर माघसम्म हाम्रो सङ्घीय सरकार बनेपछि तिनवटा सरकार, यो बजेट ट्रेडिसनल बजेट हुँदैन।
सरकारले महिलालाई खाडी मुलुकमा घरेलु कामका लागि जान प्रतिबन्ध लगाएपछि छुट्टीमा घर आएका र विदेशमा कार्यरत हजारौं महिला कामदार प्रभावित भएका छन्। सरकारी प्रतिबन्धले विदेशमा राम्रो आमदानी गरिरहेका महिला कामदार पनि समस्यामा परेका छन्। कान्तिपुर समाचारसँग टेलिफोनमा कुरा गर्दै कुवेतमा कार्यरत महिला कामदार पुष्पा भण्डारीले घर फर्किन अन्यल भएको बताउनु भएको छ। संसदीय समितिले खाडी मुलुकहरूसँग श्रम सम्झौता गरेर मात्र पठाउन निर्देशन दिए पनि काम अघि बढ्न सकेको छैन।
हुँदैन तबसम्म सम्भावनै छैन।
श्रम सम्झौता त 5-7 वर्षदेखि भएकै छैन।
नै यस्तो अब मैले भने नि, श्रम सम्झौता हामीले चाहेर मात्रै हुने पनि होइन, यो चाहिने गन्तव्य मुलुकको सरकारले पनि चाहनु पर्यो। अनि दुवै देशका चाहिने सरकारहरूको चाहिने दृष्टिकोणमा यतिसम्म गर्दा ठिक हुन्छ भनेर एउटा समझदारीको बिन्दुमा आयो भने हुन सक्छ। अब हामीले चाहिने श्रम सम्झौता गर्ने भनेको नेपाली कामदारको हितलाई पटक्कै ध्यानमा नराखेर चाहिने जस्तो ल्याए त्यसैमा सम्झौता गर्ने भने त होइन।
चैत अन्तिम साता श्रम समितिले खाडी मुलुकमा कार्यरत महिला कामदार आर्थिक तथा शारीरिक शोषणमा परेको भन्दै नपठाउन सरकारलाई निर्देशन दिएको थियो। खाडी मुलुकमा 1.75 लाख महिला घरेलु काममा कार्यरत छन्।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गर्मी सुरु भएसँगै अधिकांश मानिसलाई छाला चिलाउने, एलर्जी हुने जस्ता समस्या देखा पर्ने गर्छ। केही मानिसको छाला कम संवेदनशील हुने भएकाले यस्ता समस्या आफै पनि ठिक हुने गर्छ, तर बढी संवेदनशील छाला हुने मानिसले समस्या जटिल बन्नु अघि नै चिकित्सकको सल्लाह लिनुपर्ने हुन्छ।
छाला सम्बन्धी समस्या सुरु हुँदा छाला चिलाउने गर्छ। छालाको राम्रो हेरचाह नगर्नाले, जथाभावी औषधि प्रयोग गर्नाले, घाममा बढी हिँड्नाले या धुवाँ धुलोको कारणले पनि यस्तो समस्या देखा पर्छ। सुरुमा सामान्य लाग्ने यस्तो समस्या बेलैमा समाधान गर्न सकिएन भने छालाको क्यान्सर समेत हुन सक्ने चिकित्सकहरू बताउँछन्।
घामको एलर्जी छ र ऊ घाममा बच्नै सक्दैन, घाममै सधैँ जाने, नियमित रूपमा घामको एलर्जी हुने, घाममा त्यो दाँत जस्तो निस्किने घाममा एलर्जी छ भने त्यसले पछि गएर नराम्रो किसिमको घाउ खटिरा आउने, त्यसैमा क्यान्सर पनि हुन सक्छ एउटा। अर्को हाम्रो अनुहारमा के गरी चिलायो भनेर हामीहरूले त्यो नचाहिने त्यो क्रिमहरू बजारमा पाउने त्यो नचिलाउने क्रिमहरू लगायो भने त्यसले तुरन्त चिलाउन त कम गर्छ, तर लङ रनमा त्यो लामो समयसम्म त्यस्तो किसिमको क्रिमहरू त्यो औषधिको प्रयोगले गर्दाखेरि अनुहारमा डन्डीफोर निस्किने, महिलाहरू छ भने दारी जुङ्गा आउने, त्यसपछि छाला पातलो भएर सधैँ गाला रातो हुने, त्यस्तो हुनसक्छ।
छालाको सरसफाइमा ध्यान दिने, बाहिरबाट फर्किएपछि सफा पानीले हात खुट्टा धुने जस्ता कार्य गर्नाले छालाको समस्याबाट बच्न सकिन्छ। तर समस्या जटिल बन्दै गएको महसुस भएमा चिकित्सकको सल्लाह लिन ढिलाइ गर्नु हुँदैन।
हल्का चिलाएको छ, स्किन ड्राई छ भने केही दिन घरमा त्यो चिलाउन कम हुने एन्टी एलर्जिक खाएर मोइस्चराइज गरेर बस्न सकिन्छ हैन। तर चिलाउने सिम्टम 2-3 दिनभन्दा ज्यादा पर्सिस्ट छ, आफैले घरमा हल्का केयर गर्दा कम भएको छैन भने अनिवार्य डाक्टरलाई भेट्नुपर्ने हुन्छ। किनभने चिलाउने सिम्टम चाहिँ एउटै भए पनि त्यसको कारण विभिन्न हुने हुँदा उपचार चाहिँ कारण अनुसार विभिन्न हुन जान्छ।
छालामा समस्या आउन नदिन जथाभावी औषधि प्रयोग नगर्न र गुणस्तरीय शृङ्गारिक सामग्री मात्र प्रयोग गर्न चिकित्सकहरू सुझाउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
इटलीको रोम शहरमा जारी अन्तर्राष्ट्रिय ओरिएन्टल मेलामा नेपाली कला संस्कृति, वेशभूषा र खानपिनको मौलिक पहिचानसहितको प्रदर्शनी गरिएको छ। नेपालको कला कौशलबारे जानकारी गराउन एभरेस्ट क्राफ्टले नवलपरासीमा रहेको प्रसिद्ध मौलाकालिका मन्दिरको रेप्लिका बनाएर रोम पुर्याई मेलामा प्रदर्शनीका लागि राखेको छ। मेलामा स्थापित उक्त मन्दिरको रोमका लागि नेपाली अवैतनिक दूत पाओलो नागुरी, गैरआवासीय नेपाली संघका प्रमुख संरक्षक एवं लेखक जीवा लामिछाने, संघका उपाध्यक्ष कुमार पन्त, शिक्षा सचिव शान्त बहादुर श्रेष्ठ लगायतकाले शनिबार आयोजित विशेष समारोहमा उद्घाटन गरेका थिए। करिब 4 मिटर उचाइ र 3 मिटर लम्बाइको यो मन्दिरलाई नवलपरासीका स्थानीय कालीगढले एक महिना लगाएर बनाएका थिए। मेलामा नेपालका विभिन्न जनजातिको वेशभूषाका साथै इलामको चियापत्ती र रुकमेली हेम्पको कपडा समेत प्रदर्शनीमा राखिएको छ। एनआरएनका प्रमुख संरक्षक लामिछानेले विश्व बजारमा नेपाली उत्पादनको प्रचार प्रसारका लागि फलदायी हुने बताउनुभयो। मेलामा लामिछानेको सरसर्ती संसार पुस्तकका विषयमा लेखकसँग साक्षात्कार समेत गरिएको थियो। युरोपेली मुलुकको आकर्षण रहने मेलामा 2 दर्जनभन्दा बढी राष्ट्रको सहभागिता छ। एउटा शहरमा 15 दिन चल्ने मेला इटलीका विभिन्न शहरमा पालै पालोसँग वर्षैभरि सञ्चालन हुन्छ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा लोकतन्त्र दिवस, डिआइजी नवराज सिलवाललाई हिरासतमा लिएको लगायतका प्रसंगले बढी चर्चा पाए। लोकतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै कृष्ण पोखरेल ट्वीट गर्नुहुन्छ, वर्तमान जतिसुकै निराशाजनक भए पनि महान जनआन्दोलन र त्यसको सफलताका लागि शहादत दिने आदरणीय शहीदका बलिदानप्रति मेरो शिर श्रद्धाले निहुरिरहनेछ। सोही सन्दर्भमा निलम्बर आचार्य लेख्नुहुन्छ, लोकतन्त्र दिवस, लोकतन्त्र कमजोर देखिन्छ, अझै बलियो पारौं, लोकतान्त्रिक संस्थाहरू स्वच्छ र सशक्त बनाऊ, प्रक्रिया सुधारौं, परिणाममुखी बनाऊ। डिआइजी नवराज सिलवाललाई हिरासतमा लिनु गलत भएको भन्दै रविन्द्र प्रताप शाह फेसबुकमा लेख्नुहुन्छ, कुनै सरकारी कागजात कृत्य हो कि होइन भन्ने विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेकै अवस्थामा कुनै व्यक्ति विरुद्ध राज्य खनिनु लोकतान्त्रिक सरकारको निम्ति एकदमै अशोभनीय कार्य। फरक प्रसंगमा सुदाम सुकेसी लेख्नुहुन्छ, आज एयरपोर्टमा वालेट र सुनको औँठी पाइएको सूचना पनि सुन्न पाइयो। भनेपछि नेपालमा इमान पूर्ण रूपमा मरिसकेको पनि छैन रहेछ। र उमेश चन्द्र अधिकारीले अन्नपूर्ण पदमार्गका तस्बिर फेसबुकमा अपलोड गर्नु भएको छ।
नेपालमा एक वर्ष अघि स्केटिङ तथा स्केटबोर्डिङ संघ दर्ता गराएर आधिकारिक रूपमा स्केटबोर्डिङ खेलाउन थालिएको हो। स्केटबोर्डिङको राष्ट्रिय च्याम्पियनसिप गरिएसँगै यसले व्यापकता पाइरहेको छ। युवा पुस्तामा यो खेलप्रतिको बढ्दो लोकप्रियतालाई ध्यानमा राख्दै पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिले पोखरामा अन्तर्राष्ट्रिय स्तरको स्केटिङ सेन्टर निर्माण गरिरहेको छ।
वैशाख महिनाको चर्को घामको प्रवाह नगरी बेल्चा चलाइरहेका यी अस्ट्रेलियाका कर्टिजले पोखरा रंगशालाभित्र स्केटिङ सेन्टर बनाउन श्रमदान गर्दैछन्। कर्टिज जस्तै 12वटा देशका 60 जना भन्दा बढीले यतिबेला पोखरा रंगशालामा स्केटिङ सेन्टर निर्माणका लागि श्रमदान गरिरहेका छन्। अन्तर्राष्ट्रिय स्केटिङ संघले निर्माण सामग्रीका लागि 25 लाख रुपियाँ खर्चिँदै आफ्नै प्राविधिक र श्रमदान जुटाएर पोखरा रंगशालाभित्र 800 स्क्वायर क्षेत्रमा स्केटिङ ट्रेनिङ सेन्टर निर्माण गरिरहेको छ।
This project because in Nepal, skateboarding has been growing very rapidly over the past few years. There's skateboarding scenes in Kathmandu, in Chitwan, in Pokhara, and already there's skaters here from Chitwan working with skaters from Pokhara and some from Kathmandu and connecting with the international skateboarding community. And hopefully this skate park will be a hub for skateboarding within Nepal. So skateboarding can now from here spread to other regions within the country and have a fun thing for kids to do, to skate.
वैशाख 15 गतेसम्ममा निर्माण सम्पन्न गरी खेलकुद विकास समितिलाई हस्तान्तरण गर्ने लक्ष्यका साथ ट्रेनिङ सेन्टर निर्माणको काम भइरहेको छ। पश्चिमाञ्चल खेलकुद विकास समितिले पोखरालाई खेल पर्यटनसँग जोड्ने योजना अन्तर्गत अन्तर्राष्ट्रिय स्तरको स्केटिङ सेन्टर निर्माण गर्न लागेको हो।
यसले पोखराको खेलकुदको विकासका साथसाथै यसले पोखरामा विदेशबाट आउने पर्यटकहरू, जो पोखरा आफैमा पनि पर्यटकीय राजधानी पनि हो, पर्यटकीय गन्तव्य पनि हो, संसारभरिको विदेशबाट आउने जो पर्यटकहरू छन् उनीहरू पोखरा रङ्गशालाभित्र भोलिका दिनमा स्केटिङका बोर्ड बोकेर पोखरा रङ्गशालाभित्र स्केटिङ खेल्न पनि आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले अब यसको साथसाथै हामी खेल पर्यटनलाई विकास गरेर पोखरा खेलकुदको मात्र सहर, पोखरा पर्यटनको मात्र सहर होइन, खेल पर्यटन दुवैको सहर हो भनेर हामी यसलाई व्यवस्थित तरिकाले विकास गर्न लागिरहेका छौँ।
अन्तर्राष्ट्रिय स्केटिङ संघले ट्रेनिङ सेन्टर निर्माणपछि 300 भन्दा बढी स्केटबोर्ड प्रदान गरी केही अवधिका लागि प्रशिक्षक उपलब्ध गराएर प्रशिक्षण गराउने जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
सुदूरपश्चिमाञ्चल हेटौडामा जारी महिला राष्ट्रिय हकी प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा सुदूरपश्चिमले पूर्वाञ्चललाई 2-0 गोल अन्तरले पराजित गरेको हो। सुदूरपश्चिमका लागि 22औं मिनटमा शिल्पा डंगोरा र 35औं मिनटमा तुलसी डंगोराले गोल गरे। आजै भएको दोस्रो खेलमा आयोजक मकवानपुरले मध्यमाञ्चललाई 1-0 गोलले पराजित गरेको छ। 29औं मिनटमा निकिता बस्नेतले गरेको गोल नै मकवानपुरको जितमा निर्णायक बन्यो। प्रतियोगितामा भोलि आर्मी र पूर्वाञ्चल तथा पश्चिमाञ्चल र आयोजक मकवानपुर बीच प्रतिस्पर्धा हुनेछ।
नवजागृति युवा क्लब वीरगञ्जमा जारी विशाल मेमोरियल गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। जनजागृतिले आज भएको क्वार्टर फाइनलमा विजय युथ क्लबलाई 4-0 को फराकिलो अन्तरले पराजित गर्यो। जनजागृतिको जितमा नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी सुजल श्रेष्ठले 2 गोल गरे। 37औं मिनटमा सुजलले गोल गरेपछि जनजागृतिले पहिलो हाफमा 1-0 को अग्रता लिएको थियो। 69औं मिनटमा विक्की श्रेष्ठले अग्रता दोब्बर पारे। 74औं मिनटमा सुजलले व्यक्तिगत दोस्रो गोल गर्दै विजय युथ संघको दूरी 3-0मा पुर्याए। 76औं मिनटमा प्रज्वल छेत्रीले गोल गरेपछि विजय युथ 4-0 को फराकिलो अन्तरले हार बेहोर्दै क्वार्टर फाइनलबाटै बाहिरियो। भोलि त्रिभुवन आर्मी क्लब र हिमालयन शेर्पा क्लब बीच खेल हुनेछ। खेलको समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। अब जाँदा जाँदै अमेरिकाको राजधानी वासिङटन डिसीमा वर्षेनी मनाइने टुलिप फुल महोत्सवका केही मनमोहक दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।